किन भन्दा यो वैकल्पिक र भर्चुअल विधि भन्दा बित्तिकै यो खुल्ला र दूर शिक्षा आउँछ के। यो इम्पोर्टेन्ट छ, कहिले स्थापना भएको भन्छ, एकदम इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ है। आयोजना यो सोधेको छ। अब आज हामी वैकल्पिक सिकाइतिर जान्छौँ है, वैकल्पिक तथा भर्चुअल सिकाइ विधितिर जान्छौँ है। वैकल्पिक तथा भर्चुअल सिकाइ विधि, यसमा पनि हामीले पहिला पढ्नुपर्ने भनेको खुल्ला र दूर शिक्षा, खुला र दूर शिक्षा है त। किन भन्दा यो वैकल्पिक र भर्चुअल विधि भन्दा बित्तिकै यो खुल्ला र दूर शिक्षा आउँछ के। शिक्षा प्रदान गर्ने वैकल्पिक विधि, शिक्षा प्रदान गर्ने वैकल्पिक विधि हुन् यिनीहरू। अब खुल्ला र भर्चुअल भनेको फिजिकल रूपमा उपस्थित हुन पर्दैन यसको लागि है, कुरा बुझ्नुभयो। सामान्य अर्थमा खुल्ला अथवा दूर शिक्षा भनेको शिक्षक र विद्यार्थीबीच के त भन्दा औपचारिक रूपमा नियमित रूपमा अन्तर्क्रिया नहुने विधिहरू यिनीहरू। भन्दा शिक्षक र विद्यार्थी बीच नियमित रूपमा है औपचारिक अन्तर्क्रिया नहुने विधि हो यो। र यस्ता विधिहरू सिकारु सक्रिय भएर सिक्छन् है र औपचारिक संरचनामा के हुन्छन् त भन्दाखेरि सञ्चालित हुन्छन्। यो के हो त भन्दा सिकारु सक्रिय भएर सिक्छन् यसमा। अब यहाँ तपाईँ सक्रिय हुनु भएन भने होइन, यसमा शिक्षक र शिक्षाका लागि सहयोग गर्ने व्यक्ति र विद्यार्थीका लागि सिकारु आम्ने सामने हुने होइन, कुरा बुझ्नुभयो नि है। तथा दूरी टाढा रहेर पनि विभिन्न किसिमका मुद्रित सामग्री, दृश्य सामग्री, सर्वे सामग्रीका माध्यमबाट सिकाइ प्राप्त हुन्छ है। श्रव्य सामग्री, दृश्य सामग्री, मुद्रित सामग्री भनेको प्रिन्टेड बुक पढेर के माध्यमबाट के हुने हो, सिकाइ हुने हो। औपचारिक शिक्षाको घेराभन्दा बाहिर रहने र सिकारुले आफ्नो फुर्सद अनुसार सिक्ने है त। सिकारुले आफ्नो फुर्सद अनुसार सिक्ने। अब यो त गफगाफै छन् साथीहरू। अब केही जानकारी, थप जानकारी भन्नु होला। यो दूर पनि त्यही वैकल्पिक शिक्षाभित्रै पर्छ है। यो कहिले हो त भन्दा दूर शिक्षाको थालनी बेलायतबाट भएको हो, ठिक छ। सन् 1840मा बेलायतबाट पत्राचार शिक्षाको थालनीबाट भएको। हेर्नुहोस् त, पत्राचार भनेको त पत्राचार गरेपछि त धेरै टाढा टाढा पनि पठाउन सकियो नि त। पहिला त त्यही पत्र पठाउनु त थियो नि कुराकानी, हो किन भन्नुहोस् त, कुरा बुझ्नुभयो। खुल्ला विश्वविद्यालयको सुरुवात कहाँबाट भयो भन्छ क्या, कुन राष्ट्रबाट भयो भन्छ। खुल्ला विश्वविद्यालयको सुरुवात भन्नु त यो पनि बेलायत। विक्रम सम्वत 2008 सालमा काठमाडौँ नक्सालमा नन्दीरात्रि मावि खुलेकोमा 2028 सालमा बन्द भएको। जब शिक्षा ऐन आउने तर्खरमा यो के भयो त भन्दा बन्द भएको हो। रेडियो शिक्षक शिक्षण आयोजना, यो इम्पोर्टेन्ट छ, कहिले स्थापना भएको भन्छ। रेडियो शिक्षक शिक्षण आयोजना कहिलेबाट हो भन्छ, विक्रम सम्वत 2035बाट। भनेको रेडियो शिक्षक शिक्षण भनेको रेडियोबाट शिक्षकलाई पढाउने, बुझ्नुभयो। खुल्ला पद्धतिबाट, खुल्लाबाट शिक्षा दिने पद्धति। छैटौँ है, छैटौँ आवधिक योजना, खुल्ला पद्धतिबाट पनि शिक्षा दिन पर्छ भन्ने कुरा कहिले त भन्दा छैटौँ आवधिक योजनाबाट सुरु भएको हो भनेर भन्ने। अब अर्को कुरा सोध्छ साथीहरू, खुल्ला विश्वविद्यालयका प्रथम कुलपति को हुन्? एकदम इम्पोर्टेन्ट छ। खुल्ला विश्वविद्यालयका प्रथम कुलपति को हुन् भन्छ, पुष्पकमल दाहाल हुन् के, पुष्पकमल दाहाल। सोध्छ है, ख्याल गर्नु होला। खुल्ला विश्वविद्यालयका प्रथम कुलपति को हुन् भन्छ, पुष्पकमल दाहाल हुन् भन्ने है त। प्राथमिक तहदेखि सम्मका लागि निर्धारित 10 महिने सेवाकालीन तालिम मध्ये 5 महिना के थियो त भन्दा दूर शिक्षामा, त्यसको 5 महिना दूर शिक्षामा आधारित है। सर्वप्रथम खुल्ला अथवा दूर शिक्षा पद्धति अनुसार एसएलसी परीक्षामा परीक्षार्थी सामेल कहिले हो भन्दा विक्रम सम्वत 2064 सालको एसएलसीमा। यो इम्पोर्टेन्ट छ है। खुल्ला र दूर शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के छ? पढ्न पर्ने कुराहरू लेखाइदिएको छु, पढ्नुपर्छ है साथी हो। सर्वप्रथम बेलायतको लन्डन विश्वविद्यालय सन् 1858मा, त्यसपछि सन् 1873मा कहाँ भन्दा अमेरिकामा है त। लन्डन पछि 1873मा अमेरिकामा के भन्यो त भन्दाखेरि घरमा अध्ययन गर्ने समाज, होम स्टडी सोसाइटी, घरमा अध्ययन गर्ने समाज अथवा होम स्टडी सोसाइटी। सन् 1926मा युएसएसआर, हालको रुस, युएसएसआर भनेको सोभियत सङ्घ के त्यति बेलाको सोभियत सङ्घ, चिठी पत्रबाट अध्ययन गर्ने विभाग खोल्यो। कहिले त? 1926मा। सन् 1971देखि ऐन बनाएर सकेपछि कोर्स नै पुरा भएको, कोर्स नै पढाइ भएको है। सन् 1985मा भारतमा इन्दिरा गान्धी विश्वविद्यालय, इन्दिरा गान्धी स्थापना। यो कुराहरू तपाईँले ख्याल गर्नुपर्छ। नेपालमा खुल्ला तथा दूर शिक्षा सम्बन्धी भएका अभ्यास। ल, विक्रम सम्वत 2008मा नन्दी रात्रि विद्यालय खुलेको, सँगसँगै 2028मा बन्द भएको यो है। विक्रम सम्वत यो 1957मा रेडियोबाट युवा लक्षित कार्यक्रम सुरु गरियो। ल, यसैबाट के भयो त भन्नु त, यसको खुल्ला र दूर शिक्षाको अवधारणा, यो कुरा सम्झिने। अब रेडियो शिक्षा शिक्षक तालिम आयोजना कहिले सुरु भयो त भन्दाखेरि 2035मा। रेडियो शिक्षक तालिम आयोजना यो सोध्या छ, विधिवत रूपमा सुरुवात कहिले हो भन्दा विक्रम सम्वत 2035। हेर्नुहोस् त, तर विक्रम सम्वत 2037 सालबाट सेवाकालीन प्राथमिक शिक्षकहरूको लागि के दियो त भन्दा कार्यक्रम दियो। यो कुरा परीक्षामा बारम्बार सोधेको छ, जान्ने है। प्रथम पटक प्रसारण गरिएको थियो। ल, दूर शिक्षा केन्द्र स्थापना कहिले भन्नुहोस् त? सन् 1994मा। अब यो लेख्नु होला, युनिसेफको सहायतामा सर्वप्रथम कक्षा 3 र 5, 3मा गणित, 5मा अङ्ग्रेजी हो, यसको अन्तर्क्रियात्मक कार्यक्रम सुरु भयो। अन्तर्क्रियात्मक। ल, यति कुराहरू साथीहरूले हेर्नुहोला। त्यसो भए अब आजको विषयवस्तुलाई हामी यति गर्छौँ। सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। Thank you.